धेरै डिप लभ पऱ्यो हो हैन। अब कसरी लभ पऱ्यो भन्ने कुरा म आफैले पनि थाहा छैन।
हजुर।
यो कुरा कसले सोध्नु पर्यो थाहा छ?
अब त्यो त पर्दो रहेछ, जसको पनि हुँदो रहेछ लभ भन्ने चिज त। अब मैले के भन्ने, अफकोर्स उसलाई पनि हुन्छ, तर अर्को माया चाहिँ, सेकेन्ड माया चाहिँ अब आफ्नो फ्यामिलीलाई भन्न खोज्यो नि त उसले।
ए त्यसो हो?
लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो।
त्यसै घरमा बस्दाखेरि गुनगुनाएर बस्छु।
ए भनेपछि रुमभित्रको सिङ्गर।
त्यस्तै भन्नु पर्यो। ए उहाँ हल्का मोटी हुनुहुन्छ नि त, हुन त म पनि मोटी नै छु है।
हामी यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो।
तपाईँ कति केजी?
म 49।
अस्मिताजी
म त्यति छुइनँ नि।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
कसलाई सम्झिनु भयो गीत गाउँदाखेरि?
No boyfriend. तपाईँलाई।
अब उहाँ भाइरल हुनुभएकै त्यस्तो कुराले हो होइन, अनि पोजिटिभ तरिकाले नै लिने हो।
त्यस्तै कुराले भने पोजिटिभ तरिकाले लिने हो।
उसले रेलले माया मागेको छ, साथमा ऊ चन्द्रमा बस्ने के दिनको लागि चन्द्रमामा
चन्द्रमा जाने केही दिन बस्ने इच्छा गर्नुभएको छ?
जाउँ म भरे बनाइदिन्छु भनेको हो होइन। त्यसपछि
मलाई केही पनि चाहिएन, जस्ट माया दिए पुग्छ।
जस्तै तपाईँहरूको आज यो कुरा आज सामाजिक सञ्जालमा बोलियो होइन, यसले गर्दा पछि फ्युचरमा असर पर्छ पर्दैन, अथवा यस्तो कुरो नगरिदिएको भए, यस्तो कुरो नराखिदिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
त्यो त आफूमा भर पर्ने हो,
भनेपछि यस्तो कुराहरू राख्दा केही फरक परेन।
त्यो त आफूमा भर पर्ने हो। माया छ पछिसम्म नि हुन्छ, यो मलाई चाहिँ फिक्स थाहा छ।
100%।
हजुर,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। यति बेला मैले तीनजना प्रतिभाहरूलाई लिएर आइसकेको छु र उहाँहरूलाई तपाईँहरूले सामाजिक सञ्जालमा निकै मन पराइदिनु भएको छ। योभन्दा अगाडि गरिएको कुराकानीमा पनि तपाईँले नेगेटिभ पोजिटिभ जे जस्तो भए पनि थुप्रै थुप्रै कमेन्ट गर्नुभएको छ र उहाँहरूको प्रतिक्रियाहरू जनाइदिनु भएको छ र फेरि पनि तपाईँहरूको कमेन्टलाई समेटेर, तपाईँहरूको प्रतिक्रियालाई समेटेर फेरि पनि हामी फन एन्ड फन्नी रमाइलो कुराकानी गर्नको निम्ति उपस्थित भएको छौँ। पक्कै पनि यो अन्तर्वार्ता इन्जोयको लागि हो अथवा फनको लागि हो, फन्नीको लागि हो, अन्यथा केही पनि होइन। नेगेटिभ नसोचिदिनु होला। हामी अन्तर्वार्ताको समयमा पूर्ण तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। यति बेला मेरो अतिथि हुनुहुन्छ कमेडी किङ भनेर चिनिएका आदित्य लामा र यस्तै कमेडी नै गर्नुहुन्छ, निकै राम्रो, उहाँ राम्रो आर्टिस्ट पनि हुनुहुन्छ अस्मिता लामा र अर्को नवप्रतिभा हुनुहुन्छ रेश्मा मगर। कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदित्यजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद यहाँलाई।
रेश्माजी,
Thank you so much.
अस्मिताजी,
thank you so much and नमस्ते।
आज तपाईँहरूको फेरि भेट भएको छ होइन, रमाइलो भएको छ। पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहेँ होइन, अथवा रमाइलो गर्न चाहेँ होइन, अस्तिको अन्तर्वार्तामा तपाईँहरू भेट हुनुभएको थियो, रमाइलो कुराकानी पनि भएको थियो हाम्रो होइन, निकैजना रुचाइदिनु पनि भएको छ। कमेन्टमा त लभ परेछ भनेर आएको छ नि।
धेरै डिप लभ पऱ्यो हो होइन। अब कसरी लभ पऱ्यो भन्ने कुरा म आफैले पनि थाहा छैन।
हजुर,
यो कुरा कसले सोध्नु पर्यो थाहा छ?
थाहा छैन।
यो कसले सोध्नु पर्यो भन्दाखेरि यो मनलाई सोध्नु, मनलाई सोध्नुपर्छ। त्यसैले अस्मिताले पनि थाहा छ।
कमेन्टमा भएको अथवा कमेन्टमा भनिएको यी दुईजना त साँच्चै लभ परेछ कि के हो भन्ने के यथार्थै हो त?
यथार्थ होइन, वास्तविकता हो।
वास्तविकता हो, वास्तविकता हो।
यथार्थ होइन, वास्तविकता हो।
अस्मिता चाहिँ के हो कुरो खास?
होला सायद, I think सायद होइन, हो नै
सायद हो। भनेपछि तपाईँहरू दुईजनाको अहिले जस माया प्रेम चाहिँ छ।
छ।
तर तपाईँले नि म स्मरण गर्न चाहेँ, पहिलाको एउटा अन्तर्वार्तामा म लभै गर्दिनँ, बिहे नै गर्दिनँ, प्रेम नै गर्दिनँ भनेर तपाईँले बोल्नुभएको अलरेडी स्टिल छ, हामीसँगै छ है त्यो अन्तर्वार्ता होइन, तर लभ परेछ नि।
अब त्यो त पर्दो रहेछ, जसको पनि हुँदो रहेछ लभ भन्ने चिज त। अब मैले के भन्ने खै,
के भन्ने है भनेपछि फिलिङ्स चाहिँ लभ है।
खै होला।
ओके, जस्तै हाम्रो अस्मिताको साथी आज रेश्माजी पनि आउनुभएको छ। आज हाम्रो च्यानलमा चाहिँ तपाईँ नयाँ आउनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो।
रमाइलो। तपाईँको साथी चाहिँ अस्मिताजी, अस्मिताजीको चाहिँ आज उहाँ आदित्यजीसँग जस एउटा गुड रिलेसनसिप छ होइन, भनौँ न एक प्रकारले प्रेम सम्बन्ध छ उहाँहरूसँग। तपाईँ के भन्नुहुन्छ यसमा, साथीको हैसियतले, साथीको हिसाबले?
के भन्ने, ट्रु गर बस, I mean true गर।
ट्रु गर, धोका नहोस्।
उसले दिँदैन, अब उसले दियो हो।
अस्मिताले चाहिँ धोका दिँदैन, आदित्यले दियो भने के जान्नु भन्ने तपाईँको भनाइ। के भन्नु छ तपाईँ? जस्तै रेश्माजीले भन्नुभयो अस्मिताले चाहिँ ट्रु लभ गरेको छ, के अरे उहाँहरू उसले चाहिँ धोका दिँदैन, तर आदित्यले धोका दिने हो कि भन्ने कुरो गर्नुभयो रेश्माजीले।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि Asmita is a beauty but heart touching girl.
वास्तवमा उहाँ अस्मिताजीको के चाहिँ मनपर्छ तपाईँलाई? उहाँ त हुन्छ नि उहाँको कुराकानी, आनी बानी, फिजिकल अथवा हरेक कुरो होइन हुन्छ नि, के कुराले चाहिँ तपाईँको मन छोयो?
अस्मिताको नाम एबाट आउँछ होइन,
तपाईँकोमा एबाटै, तर त्यो अल्फाबेट मिलेकै कारणले त पक्कै नहुनु पर्ने हो, हुन पनि सक्छ,
मेरो पनि एबाटै हुनु नै सक्छ, तर नाम मिल्यो, प्लस पोइन्ट भयो। साथमा उसको हरेक कुराहरू, उसको ट्यालेन्टेड होइन, खुलेको कुराहरू फ्ल्याङ्की मनपर्छ। अनि साथमा मान्छे चाहिँ मोटी त मोटी छ, अलिकति सिक्युरिटी भयो भने चाहिँ अझै सुनमाथि सुगन्धी हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
तर मन पर्यो। तर कमेन्टमा के आएको छ भने आदित्य जो केटी भेट्यो उसैलाई मन पर्यो, राम्रो छ भन्दो रहेछ भन्ने पनि कमेन्टमा आएको छ नि,
तीमध्ये सबैभन्दा बढी मन पराउनु चाहिँ अस्मिता हो।
सबैभन्दा मन पर्ने चाहिँ। तर भोलि अस्मिता जस्तै अर्को आयो भने फेरि उसैलाई बढी मन पर्ला कि?
फेरि मन नै नपराउन सक्छ नि फेरि होइन।
होइन, त्यो अलग कुरो, मन पराउन सक्छ नपराउन सक्छ। तर आज अस्मिताजीलाई भेट्नुभयो, मन पराउनु भयो, भोलि अर्कै अस्मिता जस्तै अर्को आइदियो भने त्यतिखेर पनि सबैभन्दा फ्रेङ्क त तिमी रहेछौ, सबैभन्दा राम्रो त तिमी रहेछौ भन्नु होला कि बा?
अब सरी के भन्छु भन्दाखेरि अस्मिता नाम एउटै होला, तर ऊ जस्तै नपाउला, दुर्भाग्यको कुरा। जहाँ योभन्दा राम्रो आए पनि उसलाई यसको फेसलाई अनुहारलाई माया गरेको होइन, उसको मनभित्रको फ्ल्याङ्की जहाँ केही पीडाहरू कुराहरू नलगाउने, मलाई धेरै केयर गरेको फ्यामिलीदेखि ड्याडी मम्मी फ्यामिली सबैलाई केयर गर्ने, मेरो हरेक पहिला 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 यात्रामा सबैमा केयर गरेको हुनाले उसले माया लाग्छ।
भनेपछि अस्मिताजीले तपाईँको हरेक कुरो केयर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ, गर्छ, त्यसैले मलाई धेरै माया लाग्छ। भन्नु त पर्यो यति कुरो त होइन।
रेश्माजी, तपाईँ पनि डान्स गर्नुहुन्छ, म्युजिक भिडियोमा काम गर्नुभएको छ?
छैन।
मैले जस्तै उहाँहरूलाई मात्रै सोधिरहँदाखेरि अन्याय होला तपाईँलाई पनि होइन, के भन्नुहुन्छ तपाईँको आफ्नो बारेमा चाहिँ?
नो।
मलाई थाहा त छ कि नै त।
लेडिज प्रब्लम भयो क्या?
ल भन्नु, हजुर भनिदिनुहोस्।
झुटुवा
अरे काका
भन नि तिमी आफू एकचोटि,
ओके,
इन्ट्रेस्ट छ कि नै?
हल्का हल्का इन्ट्रेस्ट।
हल्का इन्ट्रेस्टै छ।
म भन्छु उसको बारेमा।
ओके,
उसलाई जस्ट अब लभमा चाहिँ इन्ट्रेस्ट छ है, माया त जसको नि जसले नि हुन्छ त्यो त, तर उसको अहिलेसम्म छैन।
हुन्छ, फिलिङ हुन्छ, हुन्छ,
उसले मन पराउनु चाहिँ छैन, अरूहरूले मन पराउनु उसलाई धेरै छ, तर उसले मन पराउनु चाहिँ
छैन प्रपोज चाहिँ आउँछ,
अब उसले चाहिँ एक्सेप्ट गर्ने नगर्ने उसकोमा भर पर्ने हो नि। त्यसैले अहिलेसम्म चाहिँ मैले सानैदेखिको बेस्ट फ्रेन्ड है ऊ पनि, तर
सबै कुरो थाहा हुन्छ।
छैन।
जस्तै रेश्माजी, के लाग्छ तपाईँलाई, मेरो लभ गर्ने समय अथवा उमेर भएकै हो जस्तो लाग्छ?
भए पनि नभए पनि म गर्दिनँ। सो
गर्दिनँ। ओके, प्रपोज चाहिँ आउँछ, एक्सेप्ट गर्नुहुन्न। कतिमा पढ्नुहुन्छ तपाईँ?
7।
सेभेनमा है। तर सेभेन क्लासमा पढ्दैखेरि लभ गर्ने उमेर त हुन त अब पहिला जमानामा त त्यो गर्थ्यो होला होइन, हाम्रो हजुरआमाहरूको पालामा त अब सानैमा गर्ने चलन थियो। अब त बिहे बारी 20 वर्ष पारी भन्ने एउटा नारै छ नि, के भन्नु छ यसमा?
त्यति इन्ट्रेस्ट छन त छ, तर एक्सेप्ट गर्नै मन लाग्दैन।
होइन, म अस्मितासँग जान्न चाहेँ के, अस्मिताजी यो माया प्रेममा परिसकेपछि कस्तो हुँदो रहेछ अनुभूति, अलिकति सेयर गरिदिनुहोस् न।
खै के भन्ने
आफ्नो जे छ वास्तविकता कुरो बताइदिनुहोस्।
अब आफ्नो भन्दा फ्यामिलीहरूसँगको उसको अब सच बोयफ्रेन्ड भनौँ न, उसको फ्यामिलीलाई पनि केयर गर्न मन लाग्ने, उसलाई पनि केयर गर्न मन लाग्ने, ख्याल राख्न मन लाग्ने, अब हुन्छ नि अब कता जान्छ के गर्छ, अब धेरै बाहिर नहिँड यस्तो यस्तो हुन्छ नि त, केयर त अफकोर्स गर्छु म।
घरिघरि सम्झना आइरहने। दिनमा कतिपटक कल हुन्छ तपाईँहरू आदित्य र अस्मिताजीको?
ए
उहाँलाई सोध्नु न,
एकछिन म सोध्छु ल।
कतिचोटि हुन्छ दिनमा? कतिचोटि फोनमा कल हुन्छ क्या, कन्ट्याक्ट हुन्छ?
दिनमा 24 घन्टा होइन, 24 घन्टामा 23 घन्टा चाहिँ हुन्छ
हजुर, 23 घन्टा चाहिँ फोनमा कुरा गर्नुहुन्छ तपाईँहरू।
एकदमै।
यो रियल्ली हो?
भिडियो कलमा कहिले कलमा कहिले उहाँ अफलाइन हुँदाखेरि कलमा गर्छु, नत्र कलमा धेरै जस्तो स्विच अफ भइरहेको हुन्छ आजकल त।
किन स्विच अफ गर्नुभयो त? तपाईँले स्विच अफ गर्दा अस्मिताको मन कति रुन्छ होला?
अब निद आउँदाखेरि स्विच अफ हुँदैन।
निदाउँदाखेरि पनि कहीँ नभएर स्विच अफ हुन्छ।
अब भइदियो तपाईँलाई के गर्नु त होइन,
तपाईँलाई ताजुब लाग्छ लाग्दैन?
ताजुब लाग्छ मलाई ऊ देख्ला।
अचम्म लाग्छ। तर त्योभन्दा अर्को चाहिँ नभन्नुहोस् होइन, कमेन्टमा नभन्नु भन्नुभएको छ।
ल ल ल, त्यो चाहिँ नभन्नु है त, त्यो मनभित्रै हुन्छ
तर त्यो चाहिँ कमेन्टमा पनि तपाईँलाई भन्नुभएको छ, तपाईँलाई सुझाव सल्लाहमा आएको छ होइन, त्यो अरू जे गरे पनि त्यो चाहिँ नभनिदिए हुन्थ्यो भन्नुभएको छ कि।
बिचरा त्यो मान्छेले होइन, उसलाई पनि त्यस्तो भइरहेछ होला होइन, उसले नभन्नुहोस् फेरि डबल हुन्छ भनेर उसले नभन्नुहोस् भन्न चाहेको हो।
ओके, आज कुराकानी गर्दैछौँ, रमाइलो हुँदैछ। आज आदित्यजीको एउटा गीत, किनभने आज तपाईँहरू दुईजनाको रिलेसन पछाडिको चाहिँ पहिलो अन्तर्वार्ता होइन, एउटा अस्मिताजीलाई डेडिकेटेड गरेर एउटा गीत सुनाइदिउँ नि त, विशेष अस्मिताजीको लागि।
हुन्छ, अलिकति गाउँछ है त। लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो। साह्रै गाह्रो
त्यो लास्टमा चाहिँ के हो नि त्यो?
माया। This is a love ending the love, okay? But I don't.
Love is life.
Love is life, life is a blind. अनि के छ, म अलिकति यो अस्मिताको भित्र कुराहरू सोध्न मन लाग्यो, कस्तो लाग्छ आदित्य?
इन्क्वायरी गर्नुहोस्, विचार सोध्नु सके मिडियामा।
प्लिज टेल मी, यति मात्र भन्न मिल्दैन, रियलली भित्र कुराहरू सोध्नु पऱ्यो।
राम्रो लाग्छ। भित्र कुरा के भन्ने, राम्रो लाग्छ, हेबिट राम्रो लाग्छ, केयर गर्नुहुन्छ, त्यही त हो नि।
कसम, मेरो कसम,
कसम, तपाईँ कसम।
खुसी लाग्यो यार। यो कुरा चाहिँ होइन मेरो बुनु छ यहाँ होइन, दिपासा लामा। अब दिपासाको मनभित्र चाहिँ होइन के लाग्छ, दाइले भाउजू अर्कै खोजौँ जस्तो लाग्छ कि यही ठिक छ? एकचोटि प्लिज सेयर मी।
अब मलाई त होइन उहाँ नै ठिक छ जस्तो लाग्छ।
भाउजू मन पर्यो
त्यस्तै भन्नु पर्यो।
भनेपछि तपाईँहरूको भेट आज पहिलोचोटि।
पहिलोचोटि नै हो।
अब भाउजू नै त नभनिहाल्नु, दाइको साथी होइन, दाइको साथी मन पर्यो। तपाईँहरूको योभन्दा अगाडि पनि कुराकानी भएको थियो उहाँसँग, अस्मिताजीसँग?
उहाँसँग अघि बिहान भएको होला फोनमा, उहाँले भेट्नलाई बोलाउनु भयो कि, मलाई त इन्टरभ्यू छ भनेर पनि थाहा थिएन। उहाँले के अस्तिको ठाउँमै भेट्न आउनु भन्नुभयो होइन, आएको त इन्टरभ्यूबाट छ।
जस्तै उहाँको नाम के भन्नुभएको?
Dipasa
Bipasha,
the
Dipasa.
Dipasha.
Yes.
Okay, Dipasa Lama. तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ? आदित्यजी त कमेडी गर्नुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म अहिले चाहिँ स्टडी गर्दैछु, अनि स्टडी प्लस होइन अहिले डान्समा पनि हल्का।
गर्नुहुन्छ। तर तपाईँ पनि त गीत गाउनुहुन्छ अरे नि?
म त्यसै घरमा बस्दाखेरि गुनगुनाएर बस्छु।
ए भनेपछि रुमभित्रको सिङ्गर,
त्यस्तै भन्नु पर्यो।
बाहिर गाउन इन्ट्रेस्ट लाग्दैन
मलाई त्यस्तो गीत गाउनेमा भन्दा पनि होइन डान्स गर्नेमा हल्का
डान्स गर्नेमा? भनेपछि पछि फ्युचरमा मोडलिङ गर्ने चाहना
त्यस्तै हो। मलाई पनि मोडलिङ गर्ने नै छ नि त, मेरो ड्रिम्स पनि मोडलिङै हो।
आजसम्म गर्नु त भएको छैन मोडलिङ।
त्यस्तो त्यस्तोमा उस चाहिँ सपना चाहिँ त्यस्तै हो होइन, तर अहिलेसम्म मोडलिङ चाहिँ गरेको छैन।
मान्छे अब दाईको त झ्याइ पर्ला जस्तो छ होइन, तपाईँको चाहिँ कहिले बर्थडे?
आमा भर्खर त स्टडी गर्दैछु आफ्नो लाइफ बनाउनलाई होइन, हल्का गर्दैछु है। अनि कहाँ त्यस्तो झ्याइसकेको।
अरे
तपाईँलाई? ए उहाँ हल्का मोटी हुनुहुन्छ नि त, म हुन त म पनि मोटी नै छु है।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो।
तपाईँ कति केजी?
म 49।
अस्मिताजी उता भर्खर 35 30 केजी 30 किलो होइन?
म त्यति छुइनँ नि, म भर्खर वान, म त वान हो, वान हो। अस्ति हामीसँगको इन्टरभ्यूमा पनि सोध्नु भएको थियो नि, म त वान हो, तपाईँ झन् मोटाउनु भएको।
105 केजी सुनेको थिएँ मैले,
गुड।
आमा त्यत्रो चाहिँ छैन होला है।
105 केजी सुनेको थियो।
ओके, निकै रमाइलो कुरा हुन्छ। हाम्रो रेश्मा जितेर आयो, अघिदेखि उता मात्रै रमाइलो गऱ्यो, मलाई त सोध्दै प्रश्नै सोधेन भनेर रिसाइरहनु भएको छ होइन।
नै भनेको छैन, भनेको छैन।
तपाईँको पनि मोडलिङ गर्ने चाहना
ठिकै हल्का।
हल्का, म्युजिक भिडियोमा कुनै काम गर्नुभएको छ?
छैन।
तपाईँ चाहिँ विशेष ट्यालेन्ट हुन्छ नि कसैको डान्स गर्ने, जस्तै उहाँ दिपासाजीको चाहिँ के अरे डान्स गर्ने रहेछ होइन, डान्स गर्नुहुन्छ अहिले, तपाईँ चाहिँ के गर्नुहुन्छ?
डान्सर।
तपाईँ डान्सर गर्नुहुन्छ?
या
ओहो, तिनी त डान्सरै डान्सर। अबदेखि डान्सर भएपछि यो अलिकति मिस्टेक चाहिँ के देखियो भन्दाखेरि अब तिनजनामा सबै डान्सर भएपछि एउटा अब कलाकार भइहाल्यो होइन, अब अर्को साथमा चाहिँ लेडिजमा गाउने नै चाहियो कि यहाँ। त्यसैले रिक्वेस्ट गर्छु तिनजनाले एउटा गीत गाउनु पऱ्यो, म सुन्न चाहन्छु।
गीत गाउनु पर्यो। ल कसले गीत गाउनुहुन्छ? दिपासाजी, रेश्माजी, अस्मिताजी, कसले गाउनु?
हामी तिनैजना गाउँछौँ।
तिनजनाले। ओके ल तिनजना कुन गाउनुहुन्छ ल?
तिम्रो मायाले बाँधेर, I think.
Okay.
Okay रेश्माजी ready? Okay ल काउन्ट गरिदिनुपर्छ।
Yeah of course.
1 2 3 go.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
Thank you.
Thank you.
यो विशेष गरी कसलाई डेडिकेट गर्नुभयो? ल तपाईँबाट पहिला म प्रतिक्रिया लिन चाहेँ, कसलाई डेडिकेट यो गीत चाहिँ?
अब उहाँलाई नै भन्नु पर्यो, अब कसलाई भन्नु त, मेरो त बोयफ्रेन्ड भएको भए बोयफ्रेन्डको भन्थेँ होइन, बोयफ्रेन्ड छैन अब
ओके हुनेवाला बोयफ्रेन्डलाई।
हुनेवाला बोयफ्रेन्डलाई सायद।
तपाईँलाई अचम्म लाग्छ, ताजुब लाग्छ तपाईँलाई हो?
त्योभन्दा धेरै चाहिँ नभन्नु होला।
हजुर त्यस्तै हो, आश्चर्य लाग्छ हो।
त्यस्तै त्यस्तै भन्नु पर्यो।
ओके अहिले गीतको प्रसङ्ग जोड्दै थिएँ, अस्मिताजी चाहिँ कसको डेडिकेट, कसलाई डेडिकेट गर्नु? आदित्यजीलाई नै होला होइन?
या अफकोर्स।
आदित्यजीलाई, किनकि फिलिङ्स लभ।
हजुर।
अस्मिताजीले चाहिँ तपाईँलाई डेडिकेट गर्नुभयो कि तपाईँको यसको उत्तर पनि हामी सुन्छौँ नै पक्कै पनि होइन। रेश्माजी, तपाईँ चाहिँ कसलाई डेडिकेट, कसलाई सम्झिनुभयो गीत गाउँदाखेरि?
No boyfriend. तपाईँलाई।
Good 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 good.
तिम्रो बोयफ्रेन्ड?
होइन बोयफ्रेन्ड भने त नो बोयफ्रेन्ड।
म त है उहाँलाई मात्र होइन कि म मेरो बेस्ट फ्रेन्डहरूलाई पनि गर्छु है यो चाहिँ।
ओके हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन, रमाइलो कुराकानी हुँदैछ। अनि दिपासाजी, तपाईँ चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 12मा पढ्दैछु।
ए 12मा। स्टडी कस्तो चल्दैछ?
स्टडी ठिकै भन्नु पर्यो।
ठिकै भन्नु पऱ्यो भने यहाँ नाक खुम्च्याउनु पर्छ हो, ठिकै भन्नु पऱ्यो भन्दाखेरि
खै
तपाईँ नि दाइ जस्तै एकदम रमाइलो, दाइ जस्तो कतिको कमेडी गर्नुहुन्छ?
म कमेडी चाहिँ गर्दिनँ त्यति।
दाइले गरेको कमेडी कतिको मनपर्छ?
मनपर्छ।
तर कमेन्टहरूमा कतिले गाली पनि गरिरहेका हुन्छन् होइन, उहाँको इन्टरभ्यूमा कतिले ठिक छ राम्रो छ पनि भनिरहनु भएको छ, राम्रो नराम्रो प्रतिक्रिया त आइरहेकै हुन्छन्। राम्रो त राम्रो भइहाल्यो, सबैले खुसी लाग्छ। कतिपय नराम्रो गाली गरेको कमेन्टहरू आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? मेरो दाइलाई गाली गरेछ, ए यस्तो नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त लागिहाल्छ नि जसलाई पनि।
तर दाइलाई चाहिँ भन्नुहुन्छ कि दाइ यस्तो चाहिँ नबोल्दिनँ है भन्नुहुन्छ कहिलेकाहीँ?
अब उहाँ भाइरल हुनुभएकै त्यस्तो कुराले हो होइन, अनि पोजिटिभ तरिकाले नै लिने हो।
त्यस्तै कुराले भनेपछि पोजिटिभ तरिकाले लिने हो। तर तपाईँलाई पनि कहिलेकाहीँ भाइरल बनाऊ बनाऊ लाग्छ लाग्दैन?
मलाई त्यस्तो भाइरल हुन चाहिँ मन लाग्दैन।
What is viral?
अब के भन्नु त, खै मलाई भन्न आएन।
ठिक लाग्छ कि लाग्दैन भाइरल हुन?
भाइरल हुन अब ठिक लाग्छ भन्नु पर्यो। अब उहाँ
विशेष अब एउटा शब्दको अर्थ बुझ्नुपर्छ। What is viral? Viral is the popular, popular होइन त, सबैले चिन्नु सेलिब्रिटी हो, यसरी बुझ्नुपर्छ होइन।
हजुर हजुर, भाइरल हुन्छ, भाइरल भएपछि त्यो चर्चामा आउँछ, चर्चामा आइसकेपछि त्यो चर्चालाई कायम राख्नु गाह्रो हुन्छ अरे भन्न खोजेको मैले।
त्यो चाहिँ हो कि आफूमा भर पर्छ त्यो कुरा, आफूले कतिको मेन्टेन गर्ने, कतिसम्म चाहिँ अब नयाँ कुराहरूको क्रिएसन गर्ने होइन। अब भाइरल मात्रै भएर हुँदैनन्, किनकि भाइरल गर्दा गर्दै पनि साथमा के राख्नु पऱ्यो भन्दाखेरि नयाँ कुराहरू, पोजिटिभ कुराहरू ल्याएर दर्शकहरूलाई मनोरञ्जन दिने खालको कुराहरू ल्याउनुपर्छ होइन। एबिसिडी भाइरल हुने नमुनाहरू के अरे स्याम्पलहरू पनि छन् होइन, देखिरहेछन् हामीले।
हजुर,
नेपाली आइडलबाट धेरै मान्छेहरू भाइरल भएको छन्। तर भाइरल भएर चाहिँ अब viral is a means भाइ पपुलर हो होइन। Viral is a means भाइ popular, she is king होइन, यसरी बुझ्नुपर्छ होइन। यसो गहिरामा नजाउँ न, सर्टकटमा बुझ्नु पऱ्यो कि भित्रभित्र कोट्यो भने के के हुन्छ के हुन्छ होइन। र मैले भने चाहिँ खोजेको कुरो चाहिँ त्यो हो अस्मिता होइन, he is a very loving now she is. धेरै थरीको भाइरल हुन्छन्, राम्रो तरिकाले भाइरल हुन्छन्, नराम्रो तरिकाले भाइरल हुन्छन्। राम्रो तरिकाले भाइरल भएको सबैको मान्यता प्राप्त राम्रो दिने हो भन्न खोजेको।
राम्रो हुन्छ। हजुर, जस्तै अस्मिताजीलाई चाहिँ भाइरल हुन कतिको मनपर्छ?
भाइरल भन्दाखेरि पनि त्यस्तो चाहिँ इन्ट्रेस्ट छैन मलाई पनि, आफ्नो कला देखाउने हो, जति अब भाइरल पपुलर हुन्छ त्यही त हो नि, आफ्नो कला देखाएर अगाडि बढ्ने।
कला देखाएर
भनेको चाहिँ उसको पनि भाइरल मिन्स तर त्यतिसम्म नहोस्, पपुलर मात्र होस् भन्न खोजेको होला।
ठिकै भाइरल पनि त्यस्तो धेरै भाइरल होइन नि त, भाइरल कोही अब छिटै भयो भने पछि सेलाउँछ, अफकोर्स
यसको कुरा पनि सही जस्तो लाग्छ।
आदित्यजीलाई चाहिँ चाँडै सेलाओस् जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई? भित्र अन्तर हृदयदेखि आत्मैदेखि भन्नुपर्दाखेरि
नसेलाओस् जस्तो लाग्छ, किनकि सबैलाई रमाइलो एकतिर अब कोही त अब स्याड भइरहेको हुन्छ, अब उहाँले हँसाउनुहुन्छ नि त धेरै जस्तो, अनि त्यो चाहिँ राम्रो लाग्छ मलाई।
तपाईँहरू बिचमा एक अर्कालाई सहयोग चाहिँ कतिको गर्ने, जस्तो सल्लाह हुन्छ नि, एउटा कुरा हुन्छ नि, कति कस्तो भएको छ,
उसले के चाहन्छ सबै सहयोग गरिदिन्छु म, उसको इच्छा पुरा गरिदिन्छु।
के के चाहिँ दिनुहुन्छ उहाँलाई? माया त गर्नुभयो होइन, उहाँले के के माग्नु भएको छ र के के चाहिँ दिन सक्नुहुन्छ उहाँको लागि, के के त्याग गर्न सक्नुहुन्छ?
उसले रेलले माया मागेको छ, साथमा ऊ चन्द्रमा बस्ने केही दिनको लागि चन्द्रमामा
चन्द्रमामा जाने केही दिन बस्ने इच्छा गर्नुभएको छ?
जाउँ म भरे बनाइदिन्छु भनेको हो होइन। त्यसपछि
मलाई केही पनि चाहिँदैन, जस्ट माया दिए पुग्छ।
ए अस्ति त कुरा खुसी क्या तिम्रो कुरा
के खुस्क्यो? खुस्के छैन
ल ठिक छ होइन। उसलाई रियली माया दिन्छु, माया गरोस् होइन, आपसमा चाहिन्छ माया भनेको चिज भनेको सबै मान्छेले चाहिन्छ नै।
चाहिन्छ
एउटा पशु त माया बिना बाँच्न सक्दैन होइन, सबै कुरो माया हो, तर यसले चाहिँ माया दिन्छु म जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो लाग्छ,
हो
जस्तो लाग्छ
हो भन्यो नि त
जस्तो लाग्छ अरे नि त। उहाँले त के अरे मेरो म के विश्वास गर्नु भएन उहाँले तपाईँको मायामा?
होइन, मायामा त विश्वास छ मलाई उहाँमाथि चाहिँ है, अरूमा चाहिँ छैन, उहाँमाथि चाहिँ छ है, त्यही हो।
रियल्ली।
ओके, रेश्माजीतिर आउँछ है, तपाईँलाई चाहिँ भाइरल हुन कतिको मनपर्छ?
ठिकै।
तपाईँ नि भाइरल हुनुभयो भने खुसी नै हुनुहुन्छ।
ठिकै।
तपाईँ के कुरा गरेर चाहिँ म भाइरल हुन्छु जस्तो लाग्छ तपाईँलाई चाहिँ?
डान्स।
डान्स गरेर। अब हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब दिपासाजीबाट म अन्तिम बिट मार्दै आउँछु होइन। अब हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई दिपासाजी के भन्न चाहनुहुन्छ?
अब हामीले हेरिरहेको आम दर्शकहरूलाई होइन, अब होइन तपाईँहरूको साथ चाहिन्छ है जेमा पनि। हाम्रो आदित्य दाई भाइरल हुनुभएको छ नि त, अनि उहाँलाई भाइरल हुनको लागि उहाँहरूले साथ दिनुभएको छ नि त। अब के भन्नु, मलाई भन्नै अप्ठ्यारो लाग्यो कि।
अब भाउजू बनाएर कहिले लाने त अस्मिताजीलाई?
अब उहाँले कहिले ल्याउनुहुन्छ त्यतिखेरै लाने नि।
तयारी के छ घरमा?
तयारी त पुरै पुरै।
पुरै छ। ओके, यहाँलाई धेरै धेरै धन्यवाद। अस्मिताजी, हामीलाई हेरेर बसिरहनुको आम दर्शकहरूलाई के भन्नुहुन्छ त, आज के मेसेज दिनुहुन्छ विशेष गरी तपाईँहरू दुईजनाको फ्रेन्डसिपको बारेमा पनि?
हामीलाई जति माया साथ सपोर्ट गरिदिनु भएको छ र अझै योभन्दा धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु होला।
यति भन्छु, अझै हामीलाई धेरैभन्दा धेरै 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 हामी चारजनालाई, तिनजना डान्सिङमा छौँ, हामी तिनजनाले डान्समा सपोर्ट गरिदिनु होला, उहाँलाई सिङ्गिङमा सपोर्ट गरिदिनु होला। र यो च्यानल सिलिच फ्रेन्डसिपको बारेमा त्यही हो, अब हाम्रो राम्रो चल्छ, हजुर राम्रो चल्छ।
फ्रेन्डसिपको बारेमा यदि आदित्यजीसँग फ्रेन्डसिपको
र यो सिलिचुङ टिभीलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नि फेरि।
ओके, आज हामी आदित्यजीको कमेडी एकदमै कम सुन्यौँ अथवा सुन्दै सुन्यौँ न, कमेडी नै आज गरिएन, आज सिरियस पाटोतिर गइएछ धेरै होइन। ओके आदित्यजी के भन्नुहुन्छ आज हामीलाई हेरेर बसिरहनु आम दर्शकहरूलाई?
सबै कुरा अस्मिताजीले नै भन्नुभएको छ होइन। म पनि माया साथ सपोर्ट चाहिन्छ नै साथमा, अबदेखि चाहिँ अगाडि बढाउनुपर्छ, एउटा सपोर्ट बिना नसक्ला होइन। त्यसैले माया गर्दै गर्नु होला, हामी पनि माया गर्छु। एक आपसमा माया त रिलेसन त हुनु पऱ्यो नि त होइन, सम्बन्ध त
जस्तै आज तपाईँहरू बिचमा रहेको एउटा फ्रेन्डसिपको आज सामाजिक सञ्जालमा बोलियो, भोलि गएर यसले असर गर्छ भन्ने त्यस्तो त केही छैन नि?
त्योमा भविष्य कसैले कोर्न सक्दैन होइन। म डक्टर बन्छु या म इन्जिनियरै बन्छु भन्छ नि, त्यो फिक्स हुँदैन। त्यसको सकेसम्म भएको राम्रो हो।
हुँदैन।
जस्तै अस्मितालाई माया गर्छु म होइन, अस्मिता एउटा गर्लफ्रेन्डको रूपमा हेर्छु म, धेरै माया गर्ने केयर गर्छु। भोलि गएर अब सानो कुरामा अप्ठ्यारो मानेर सानो कुरामा चाहिँ चित्त नबुझेर डिस्कस पऱ्यो भने त यसको जिम्मेवारी को त? अब आफै हो। त्यसैले यसमा गम्भीर कुरो बन्छ।
जस्तै अस्मिताजीलाई पनि लास्ट सोधिहालेँ होइन, अघि बिदा लेखेको थिएँ त्यो पनि, जस्तै तपाईँहरूको आज यो कुरा आज सामाजिक सञ्जालमा बोलियो होइन, यसले गर्दा पछि फ्युचरमा असर पर्छ पर्दैन अथवा यस्तो कुरो नगरिदिएको भए, यस्तो कुरो नराखिदिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
त्यो त आफूमा भर पर्ने हो,
भनेपछि यस्तो कुराहरू राख्दा केही फरक परेन।
त्यो त आफूमा भर पर्ने हो। माया छ पछिसम्म नि हुन्छ, यो मलाई चाहिँ फिक्स थाहा छ।
100%।
हजुर।
Okay, thank you. रेश्माजी, आज हामीलाई हेरेर बसिरहनुभएको आम दर्शकहरूले के भन्नुहुन्छ? विशेष गरी आज तपाईँको त पहिलोचोटि मिडिया फेस पनि हो होइन, के भन्नुहुन्छ?
अहिले हामी तिनजनालाई धेरै सपोर्ट चाहिरह, I mean
चारजना।
डान्समा भने
ए
डान्समा सपोर्ट चाहिरहेछ, माया चाहिरहेछ, अझै धेरै दिनु। अनि त्यो पछि
अनि
के त्यो पछि के?
अलि सिङ्गरलाई अझै भाइरल बनाइदिएर।
सिङ्गर पनि हुनुहुन्छ नि यहाँ।
हस्, यहाँहरू चारैजनालाई सिलिचुङ अनलाइन टिभीको तर्फबाट यहाँ चारजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much, हजुरले नि हामीलाई यहाँसम्म बोलाइदिनु भयो।
So much.
Love you all, bye bye.